उपराष्ट्रपति निर्वाचन नजिकिँदै जाँदा अमित शाहको कल विपक्षी सांसदलाई। गृहमन्त्री अमित शाहले समाजवादी पार्टी एसपीका सांसद राजीव राईलाई जन्मदिनको अवसरमा फोन गर्दै हल्का–फुल्का ठट्टा गरे। उमेरबारे सोध्दा राईले भने, "अधिकारिक रूपमा म 56 तर साँच्चिकै 53 वर्षको" भनेर जवाफ दिए।
गृहमंत्री जी बात करेंगे।
जी।
राजीव जी, जन्मदिन की शुभकामनाएं।
जी, प्रणाम सर, प्रणाम सर, आशीर्वाद।
कितने साल के हो गए?
सर, ऑफिशियली 56 साल का हो गया, वैसे 53 साल का हुआ सर।
चलिए, बहुत बहुत शुभकामनाएं भैया।
धन्यवाद, धन्यवाद सर, धन्यवाद सर। जल्दी आता हूँ तो धन्यवाद।
यो रमाइलो संवाद सामान्य देखिए पनि यसको राजनीतिक सन्देश निकै गहिरो छ। भाजपा भित्रैको असन्तोष र क्रस भोटिङको डर। ९ सेप्टेम्बर २०२५मा हुने उपराष्ट्रपति निर्वाचनलाई लक्षित गर्दै दिल्लीको सत्ता गलियारामा ठूलो हलचल छ। हालै १३ अगस्टमा भएको संविधान क्लबको चुनावमा अमित शाहको समर्थन प्राप्त उम्मेदवार पराजित भई नितिन गडकरी पक्षधर राजीव प्रताप रूडी विजयी भएका थिए। यस घटनाले भाजपाभित्र गहिरो असन्तोष र गुटबाजीलाई उजागर गर्‍यो। त्यसपछि प्रधानमन्त्री नरेन्द्र मोदी र अमित शाहले ८ सेप्टेम्बर एनडीए सांसदहरूको लागि डिनर कूटनीति आयोजना गर्दैछन्। उद्देश्य एकै छ—क्रस भोटिङ् रोक्ने र पार्टीभित्रको विद्रोही स्वरलाई दबाउने। भाजपा नेतृत्वले अहिले प्रत्येक सांसदलाई व्यक्तिगत सम्पर्कमा राख्ने रणनीति लिएको छ। यही क्रममा अमित शाहले आज समाजवादी पार्टी सांसद राजीव राईलाई फोन गरेका हुन्। विपक्षी सांसदलाई समेत सम्पर्क गर्नु मोदी शाह जोडीको चाणक्य नीतिको हिस्सा मानिएको छ। उपराष्ट्रपति निर्वाचनपछि पनि भारतीय राजनीति स्थिर हुने संकेत छैन। यदि क्रस भोटिङ् भयो भने भाजपा भित्रको असन्तोष अझ स्पष्ट हुनेछ। यसले पार्टीभित्र गुटबाजी, नेताहरूबीचको टकराव र विश्वास संकटलाई तीव्र बनाउनेछ। यसैको असर २०२५ नोभेम्बरमा हुने बिहार विधानसभा चुनावमा देखिन सक्नेछ। विपक्षी इन्डिया गठबन्धनले यस अवसरलाई सत्ता विद्रोही जनभावना उचाल्न प्रयोग गर्नेछ। निष्कर्ष: अमित शाह र राजीव राई बीचको रमाइलो फोन संवाद सामान्य देखिए पनि यो वास्तवमा भारतीय राजनीतिको भित्रभित्रै चलिरहेको संकटको संकेत हो। आगामी ९ सेप्टेम्बरको उपराष्ट्रपति निर्वाचनमा हुने क्रस भोटिङको संख्या नै एनडीए भित्रको असन्तोष र विद्रोहको स्तरलाई देखाउनेछ र यही असन्तोष आगामी दिनमा मोदी मन्त्रको पतनतर्फको संकेत बन्ने सम्भावना निकै प्रबल छ।